नमस्कार, म तपाईँको साथी ओम प्रवेश यादव। तपाईँ हेर्नुहुन्छ नेपाल वन खबर। र अहिले निजगढको अलि अगाडि पूर्वपश्चिम राजमार्गमा तपाईँको एउटा बस खसेर एक्सिडेन्ट परेको छ र यसमा एकजना यात्रीको मृत्यु भएको छ भने 6 जना एकदमै गम्भीर छ र केहीको सामान्य चोटपटक लागेको छ र उपचार भइरहेको छ। तपाईँ राति 11 11:30 बजेको करिब यो घटना घटेको हो। ना 8 ख 1164 बस यहाँ राति 11 बजे करिब एक्सिडेन्ट भएको छ। हुनुहुन्छ यसै बसमा हुनुहुन्थ्यो र एक्सिडेन्ट पर्दाखेरि के के भएछ तपाईँ अलिकति जानकारी गराइदिनु। कुन ठाउँबाट आइरहेको थियो यो बस?
यो खास गरी कोशी प्रदेशको विराटनगरबाट तुलसीपुर जाने गाडी हो। खास 2 बजे विराटनगरबाट छुट्यो गाडी।
हजुर।
अब हामी आइरहेको थियौँ, अब एक्कासी अब के भयो त्यो थाहा नै भएन, गाडी एक्कासी खस्यो कि।
ए, खस्दाखेरि तपाईँ यही गाडीमा हुनुहुन्थ्यो?
यही गाडीमा थिएँ, पहिले चाहिँ अगाडि बसेर आएको थिएँ। अनि एक्कासी अब क्याबिनमा बस्ने झ्याउ लागेर म बिचमा आएर कोलियामा सुत्छु भनेर कोलियामा सुतिरहेको थिएँ ब्ल्याङ्केट ओढेर। अनि त्यसपछि त्यो गाडी गलेछ, मलाई सपना देखे जस्तो भयो क्या त्यो गुड्दाखेरि, सपना देखे जस्तो भयो।
ए,
एकछिनपछि अनि सबै चिच्यालो गरेर मलाई खाँदै आस्न खाँदिसकेपछि के भयो त भन्दाखेरि सबै बाहिर निस्किसकेपछि ब्ल्याङ्केट खोलेर म पनि निस्केँ। निस्केपछि गाडी लोटेको रहेछ। त्यसपछि कति बज्यो समय बज्यो मैले उठेर यात्रुहरू करिब त्यही हो, ती 35 जनादेखि 40 जनाको लगभग त्यही हो, 35-40 जना।
कतिजना यात्रु थियो करिब तपाईँलाई थाहा होला? कतिजना एकदमै गम्भीर छन्?
गम्भीर चाहिँ अहिले 6 जनालाई राखिएको छ, अरू सबै सामान्य घाइते र एकजनाको मृत्यु भएको छ।
ए, मृत्यु भइसकेको छ होइन? ए हस्, तपाईँको नाम के पर्यो?
मेरो नाम सन्तोष विष्ट, मेरो घर रुकुम पश्चिम, मुसिकोट नगरपालिका वार्ड नम्बर 14, लोरीपाङ।
ए, तपाईँ पनि यात्रु हुनुहुन्थ्यो होइन?
म पनि यात्रु हो। म यहाँ यो कोशी प्रदेशमा इक्जाम दिन आएको थिएँ। अब यही गाडीमा आएको, अनि यही गाडीमा जाऊँ भन्ने चाहिँ 2-4 दिन बसेर यही गाडीमा जाँदाखेरि अनि अब यस
ए, गाडीवाला तपाईँको आफ्नो नजिकको थियो?
गाडीवाला आफ्नो होइन, उताबाट आउँदाखेरि यही गाडीमा आइयो। अब त्यही भएर अब यसै गाडीमा जाऊँ।
ए, तपाईँको आफ्नो कसैको त्यस्तो गम्भीर छैन नि?
अनि हाम्रो अब मेरो आफन्त भन्ने चाहिँ त कोही छैन। अब प्यासेन्जरभरि सबै जो हुनुहुन्छ सबै आफन्तै हुनुहुन्छ। अब किनकि अब सबै छिमेकी जिल्लाहरूको हुनुहुन्छ, कोही सल्यान, कोही जाजरकोटको, कोही अब सुर्खेतको,
ए, तपाईँ यस भिडियो मार्फत कसैलाई त्यस्तो जानकारी गराउन चाहनुहुन्छ जो टाढाको, यो त सबै यात्रु टाढाकै होला होइन?
सबै टाढा टाढाको छ। अब टाढा टाढाको यात्रुहरूलाई के भन्न चाहन्छु भने अब धेरै गम्भीर भन्ने चाहिँ धेरै छैन, सबै सामान्य छन्। अब त्यस्तो चिन्ता यताउता मान्ने चाहिँ केही छैन। सामान्य घाउ चोटपटक लागेको त्यति बसमा ऊ नै पनि भएको छैन। अब मृत्यु हुन्छ भन्ने त्यो नै छैन। एकजनाको मात्रै बुढो, त्यो नाम चाहिँ थाहा छैन, यतै मधेस प्रदेशतिरकै हुनुहुन्छ जस्तो लागिरहेको छ।
मृत्यु भएको व्यक्तिको नाम थाहा होला तपाईँलाई? ए हस्।